अवैध तरिकाले अमेरिका पुगेका 40 नेपाली आज डिपोर्ट हुँदै। दर्शकबिन सपनाको सहर भन्दै 50 लाखदेखि 1 करोडसम्म खर्च गरेर तल्लो बाटो हुँदै 6 महिनादेखि 1 वर्षसम्म लगाएर अमेरिका पुगेका 40 नेपालीलाई आज अमेरिकाले डिपोर्ट गर्दैछ। अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भएर आएपछि उनले अवैध बाटो हुँदै अमेरिका पुगेका नेपाली लगायत अन्य देशका नागरिकहरूलाई डिपोर्ट गर्ने निर्णय गरेका थिए। सोही निर्णयलाई निरन्तरता दिँदै आज अमेरिकाले 40 नेपालीलाई काठमाडौँ स्थित अन्तर्राष्ट्रिय विमानस्थलमा डिपोर्ट गर्दैछ। नेपालको अध्यागमन कार्यालय स्रोतका अनुसार नेपालीहरू सवार अमेरिकी चार्टर विमान आइतबार अपराह्न 4 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रवक्ता एवं वरिष्ठ अध्यागमन अधिकृत अञ्जन नेउपानेले अमेरिकाबाट डिपोर्ट भएका नेपालीहरू आज अपराह्न काठमाडौँ आउन लागेको पुष्टि गरेका छन्।
भारतले खोजी सूचीमा राखेका अपराधीदेखि एनओसी नै नभएका सिख समुदायका व्यक्तिहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तेस्रो मुलुक छिरेको पाइएपछि काठमाडौँ स्थित भारतीय दूतावासले समेत चासो राखेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत पछिल्लो 4 महिनामा 200 सिख समुदायका व्यक्तिहरू अवैध रूपमा तेस्रो मुलुक उडेको खुलेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको छानबिनका क्रममा सहसचिव तीर्थराज भट्टराई अध्यागमन कार्यालयको नेतृत्वमा रहेको बेला नो अब्जेक्सन लेटर बिनै उनीहरूलाई विदेश पठाएको खुलेको छ। ट्राभल एजेन्सीका बिचौलिया मार्फत आएका भारतीय नागरिकलाई प्रति व्यक्ति 4 लाख रुपैयाँ लिएर अन्तर्राष्ट्रिय विमानस्थल मार्फत तेस्रो मुलुक पठाएको पाइएको अनुसन्धानमा संलग्न एक अधिकृतले पुष्टि गरेका छन्। भारतीय वा बंगलादेशी नागरिकलाई नेपालबाट तेस्रो मुलुक जान सम्बन्धित मुलुकको दूतावासबाट नो अब्जेक्सन लेटर अनिवार्य हुन्छ। तर भट्टराईको पालामा आर्थिक लाभ लिएर एनओसी नै नलिएकालाई विदेश पठाउने गरिएको खुलेको छ। विमानस्थल अध्यागमनमा 2076 सालदेखि आवत जावत गर्ने यात्रुको पूर्ण विवरण राख्नका लागि नेपाली पोर्ट नामक सफ्टवेयर प्रयोग हुँदै आएको छ। त्यसमा नेपाल प्रवेश गर्ने र बाहिरिने सबै विदेशीको बायोमेट्रिक विवरण फिंगरप्रिन्ट सँगै फोटो समेत राख्ने गरिन्छ। यही प्रणालीबाट राहदानी विभागबाट जारी हुने राहदानी, वैदेशिक रोजगार विभागबाट जारी हुने श्रम स्वीकृति, शिक्षा मन्त्रालयले जारी गर्ने एनओसी र इन्टरपोलका सूची समेत हेर्न मिल्ने व्यवस्था रहेको छ।
संयुक्त राज्य अमेरिकाबाट डिपोर्ट भएर आइतबार 37 नेपाली नागरिक काठमाडौँ आइपुगेका छन्। अमेरिकाबाट निष्कासित हुनेमा 32 पुरुष र 5 महिला रहेका छन्। उनीहरूलाई अमेरिकाले चार्टर्ड विमानमा डिपोर्ट गरेर काठमाडौँ फर्काएको हो। काठमाडौँ ल्याए लगत्तै मानव बेचबिखन अनुसन्धान ब्युरोले उनीहरूसँग प्रारम्भिक सोधपुछ गरेर सूचना सङ्कलन गर्ने तयारी गरेको छ। ब्युरोका एसएसपी कृष्ण पङ्गेनीका अनुसार उनीहरूलाई अवैध रूपमा विदेश पठाउने व्यक्तिबारे सूचना लिने उद्देश्यले सोधपुछ गर्न लागि हो। मानव तस्करमा संलग्न गिरोहबारे अनुसन्धान अघि बढाउनलाई सहयोग हुन्छ भन्ने उद्देश्यले सोधपुछ गर्ने हो ले भनेका छन्। उहाँहरूबाट प्राप्त सूचनाका आधारमा विस्तृत अनुसन्धान हुन्छ। आवश्यक परे उहाँहरूलाई फेरि सोधपुछका लागि बोलाइनेछ। तर विगतको पृष्ठभूमि हेर्दा डिपोर्ट भएर आएकाहरूले उनीहरूलाई पठाउने गिरोहबारे सूचना दिँदैनन्। ब्युरोमा लामो समयदेखि काम गरिरहेका एक अनुसन्धान अधिकारी भन्छन्, उनीहरूलाई तल्लो बाटोबाट अमेरिका पठाउने व्यक्ति गाउँघरका चिनजानकै व्यक्ति हुन्छन्। फेरि विदेश पठाइदिने आश्वासन दिने हुँदा उजुरी गर्न मान्दैनन्।
3DI Media.